नगरपालिकामा कार्यरत वाडा कार्यालयहरूमा कार्यरत करारका कर्मचारीहरूले ज्ञापन पत्र दिनुभएको छ। उहाँहरूले तलब नपाएको महिनौदेखि बाँकी रहेको उहाँहरूले बुझाउनु भएको छ। के छ यसबारेमा?
सर्वप्रथम पत्रकार साथीज्यूहरूलाई र वाडाको सम्पूर्ण मित्रज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र के हामी भन्न चाहन्छौँ यसको बारेमा। सर्वप्रथम हाम्रो पालिकामा कार्यालय प्रमुख प्रशासकीय अधिकृत अहिले बिदामा हुनुहुन्छ र नगर प्रमुखमा हुनुहुन्न, उपस्थित हुनुहुन्छ। नगर प्रमुखज्यूहरूसँग कार्यालय प्रमुखज्यूहरू हामी कोर्डिनेसन गरेर उहाँ वाडाको साथीहरूलाई सबैजनालाई कसरी समन्वय होस्, अगाडि कसरी प्राथमिक तलब छिटो छिटो जाओस्, हामी पहल गरेको प्रयासमा सधैँ रहेको छु र आज पनि छु र भोलिको दिनमा हामी सबैको साथमा एकजुट भएर कार्यालय प्रमुखज्यूसँग हामी समन्वय गरेर अगाडि बढ्नेछौँ।
तपाईँहरू थायीका कर्मचारीलाई, करारका कर्मचारी लगायतका अस्थायी कर्मचारीहरूले नै सहयोग गरेर पालिका हाँक्नमा उहाँहरूको ठुलो योगदान छ। तैपनि उहाँहरूलाई सधैँ यसरी नै पीडामा राखिन्छ। किन तपाईँहरूको भूमिका पनि जुन हिसाबले हुनुपर्ने हो त्यो देखिँदैन, किन?
सत्य कुरा हो। उहाँहरूलाई पनि रात दिन 10 देखि 5 बजेसम्म वडा पनि काम गर्नुहुन्छ। वडादेखि तब नगरपालिका, सर्वप्रथम वाडा तब नगरपालिका, वाडाबाट नै नगरपालिकामा सेवाग्राहीहरू वडामा के काम भएको नगरपालिकामा आउँछ, उहाँलाई पनि साथमा राख्नेछौँ र आएपछि नगर प्रमुखज्यू प्रमुख अधिकृत बसेर हामी यो अगाडि बढाउन प्रतिबद्धताको रूपमा हामी
अब उहाँहरू चरणबद्ध रूपमा आफूहरू आन्दोलनमा जाने भनेर बताइसक्नुभयो।
आइतबारसम्म कार्यालय प्रमुख आउने उहाँले भन्नुहुन्छ, मलाई अहिले सन्चै छैन, आइतबारसम्म आउँछु, आइतबारसम्म पर्खिराख्नु न, आइतबार नआएको बेला केही उसको निष्कर्ष हुँदैन भने सबैजना धरना बस्नुहुन्छ र अगाडि जे खोज हामी पनि तयार सबैजना सँगै छौँ।
कार्यालय प्रमुख आएपछि उहाँहरूले चाहिँ ठोस जवाफ पाउनुहुन्छ।
ठोस कदम। हो,
हस्, तपाईँलाई धन्यवाद।
हस्, नमस्कार।